तेरीमा झ्याक्ने। सुप्रिम the Dipa शर्माले किन पुलिस मात्रै? पुलिस त चाहिँदैन बाबै, पुलिसभन्दा एवान एवान पनि छन्, एवान एवान छ। मनले चाहनु पर्यो, मनले चाहनु पर्यो। पुलिसभन्दा पनि पर्फेक्ट छन्। पुलिस नि राम्रो मान्छे हो र अझ पर्फेक्ट छन्। माग्नु पर्यो, यसले माग्नु पर्यो, बुझिस्? एक नम्बरै भए त के भयो? तेरो बाउसँग गइदिनु पर्यो कि तेरो तँसँग आइदिनु पर्यो भन्न? तेरो बाउसँग नगएर तँलाई चित्त दुख्यो? Thank you Rima. बता नि त, त्यसलाई फोन नम्बर पठाइदिए त, म तेरो बाउसम्म जान्छु अनि लाइभ गरेर तँलाई पठाइदिन्छु ल। बिचरालाई पिर पर्यो होला, यो पुलिससँग गए, योसँग गए, उसँग गए, अनि गएर के भयो? अनि मेरो बाउसँग गइदिनँ, मेरो बाउलाई अर्की आमाको खाँचो थियो भन्नुभएको थियो। ला ला बाबै, तेरो बा पठाइदे फोन नम्बर गर ल। अनुहार नपरे कि ओए नलाटा, अनुहार नपरे नि तैँले तँ पाइस् भने त्यही बिना बाँच्न सक्दैनस्। अनुहार किन चाहियो भन् त? जति राम्रो अनुहार भए पनि अनुहारमा घसट्दैनस् के अरे, घसट्ने भनेको तलमै हो। तैँले जुन शब्द लेखेको छस् नि त्यही नै हो। दिपा शर्माले खुब दिचे है, दनक दन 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 दिचे। गोठालो त लगाइहाल्छ होइन, तर अन्डो बेस्या पुरुषलाई, बेस्या पुरुष तेरि आमालाई गरेर गएको थिइस् नि तैँले, अनि मलाई पाएनस्, अनि त रुवाबासी गर्न यहाँ आउँदैछस् होइन बेस्या पुरुष। त्यो दिपा शर्माले दिए, दिपा शर्मालाई भन्दा त रेकर्ड गरेर पठाइदिए नि हुन्छ। तपाईँको फर्स्ट भिडियो भाइरल गर्दैछु, उताबाट फलो गर्नु त हजुर पर्दैन हजुर, हामी त अटोमेटिक 10 करोड जनताले वर्ल्ड भाइरल हो म, मलाई पर्दैन ल, मलाई भाइरल गराइदिनु, हामी त आफै भाइरल हुने मान्छे पो त। दिपा शर्माकोले पुगेन अनि मन्जु छेत्रीको देखाइ भन्न आएको थियो सुप्रिम। मलाई त होइन, मलाई तेरो बाउको चाहियो, बुझिस्? अझ विमल गर्बुजा भनेर नाम राख्न भ्याएको थुक्क, एउटा नाम जसको अनुहारको पहिचान छैन। उसले ओइ तेरो मुख यो जस्तो अरे, यहाँ यसो स्ट्यान्ड बाई छु, फेरि चेतेर देखाइदिन्छु, ख्याल गरेर बोल मादाचोत साला रन्डीको बान। त्यही बेस्या आइमाईले जन्माएर यसरी ती हरिया चुवाले बाँध्ने औँलाहरूले टाइप गर्न लाज लाग्दैन? त पनि त एउटा बेस्या आइमाईको छोरो होस् गरे। भगवान्को बारेमा कुनै अध्ययन गर्ने छ कि छैन दिमाग? त्यहाँ गएर अध्ययन गर त, भगवान्का पुस्तकहरू सबै छन्। नारीको नाममा तँ जस्तोलाई त नारीको नाममा कलङ्क मात्रै होइन, तेरो बाउलाई भेट्नु त पुरुषको पनि कलङ्क हुन्छु। लु त आइज त मलाई, आइज त मुलाङ, आइज त। जसको अनुहारको पहिचान छैन उसले अर्कोको अनुहारको जज गर्न मिल्छ? जाँठा झ्याक्नी रन्डीका बान, ए राणाका बान मिल्छ चिथानी? जसको अनुहारको पहिचान छैन, फेकबाट हिँड्नुपर्ने जिन्दगी कस्तो जिन्दगी हो सोचेको छ दिदी? तेरो दिमागको गोबर हुने ठाउँमा यति छ, गिदी छ, असली गिदी छ यति। है सुप्रिम हो कि के हो? सुपरम्यान हो कि सुप्रिम के थियो पो बिर्से नामे। तेरो दिमागमा यति गिदी छ सुपरम्यान रे, हाँ? तेरो सुपरम्यान, तेरो दिमागमा यति गिदी छ भने सोचेर आइज त, जा त, लु त जा त। तेरो बा कहाँ छ तेरो बा? लु पठा नि त, ल पठा। तेरो बाउ छ? आज आमा औँसीको दिन तेरो बाउ खोज्दैछु मैले। दीपा शर्मा? खेताला हो, खेताला खोजेर कति दिन चल्छ वे? खेताला खोजेर हुन्न नि त। तर अन्डीको त पुगिसक्यो। कति राम्रो छ, चिल्लो पोटिलो, कुहिएको छैन बाबा, आएर चेक गरिदेऊ न आऊ। यो त्यही हो भालु। अरे मन्जु श्रेष्ठ, दिपा रन्डी नै हो, त्यसैको हो, त्यसैको छन् नि त एउटा दुइटा शैली लवज भाइब्स आउँछ कि त्यसको मान्छेको हामीलाई, बुझ्यौ नि। अरूको त चासोको विषय नै छैन। जसले हाम्रो खाएको छ नि, पैसा खाएको छ नि, उसलाई यता गएर यो नामले पेलौँ कि यसले खसाल्न सकिन्छ कि भनेर दौडधुप दौडधुप आमा आमा साङ्लो भन्ने थाहा छ? साङ्लो त्यो भित्तामा हिँड्छ नि गाउँघरमा, हो साङ्लो कस्तो दौडिन्छ याद गर्नुभएको छ? नगरेको भए गर्नु ल। त्यही गर्छ जाठी राडी। सीता रेग्मीले पुऱ्याउन सकिने नि तिम्रो बालाई, अब म गइदिनु पर्यो दीपा शर्मा। हाम्रो त त्यस्तो चुस्ने बानी छैन, तिमीले हो चुसाउने चुस्ने अनि दामको लागि मरिहत्ते गर्ने। छि फक मदर फकर, मदर फक उस त मदर फक। त्यस्तो चुस्ने चलन छैन, चुस्न पर्यो भने पनि चुसाउला, ठिक छ त। तिमीले नै सिकायौ त चुस्दा रहेछन्, चुसाउला, हामी पनि चुस्न के बिग्रियो र? बिग्रियो? पठाउ त तिम्रो बालाई, पठाऊ। दीपा शर्माको खेताला हो कि गोठालो हो, पठाउ त, पठाउ त बाबै। अहिले दीपा शर्माले कता अड्डा खोलेर उता चुसाउँदै थियो अरे, त्यही भएर यता मरिहत्ते भयो होला। तर अन्यलाई चुसाउने हो। ल आइज नि त होइन मन्जु श्रेष्ठ, भेट भन्न नि को हौ तिमी? ल त भेट त यसलाई बोलाएर त्यो ठाउँमा मलाई पनि इन्फर्म गर ल बहिनी हौ कि भाइ हौ, जे भए पनि नाम चाहिँ बहिनीको छ। है दीपा शर्मालाई रेकर्ड गरेर पठाइदियो त। दीपा शर्माको गोठालो, दीपा शर्मा उहाँ पुगेपछि बोलाएर सुपरम्यान आइडी लिएर के के भन्दैछ भनेर पठाइदेऊ। ए दीपा शर्मा देखाइदिए अरे, पुगेन अरे। के हो दीपा शर्मालाई चुसाएँ भन्दैछ त? ल त दीपा शर्मा, तिम्रो कति नम्बरको बुढो यता आउँदैछ, दीपा शर्मालाई पठाइदेऊ, रेकर्ड गरेर पठाइदियो भने केही फरक पर्दैन। कसैको मान्छे कोही आउँदैनन् दीपा शर्माका खेताला बाहेक हाम्रो जिन्दगीमा कोही आउँदैन। किनकि जसलाई पैसा खाएको छ, जसको पैसा खाएकी छ त्यसलाई कसरी गिराम, कसरी घचेटम, के गरौँ भनेर हिँड्ने हो नि त। यो त षड्यन्त्रकारी। एउटा दिदीले भन्नुभएको दिपा विदेश गई भने त कतिकोलाई फेके भएर के के गर्छ अरे। तैँले फेके भएर गर्लिस् बहिनी, हामीले तेरो शाखा सन्तानलाई रियलमा गऱ्यौँ भने हालत के हो र सोचेकी छेस्? त होस् विदेशमा, तेरो शाखा सन्तान विदेशमा छैन नि बहिनी। याद गरेर बस, याद गरेर बस, याद गरेर बस, बुझिस्? तँ बोल्छेस् भने बोल्न हामीलाई नै आउँछ, तँ गर्छेस् भने गर्न हामीलाई नै आउँछ, तँ गराउँछेस् भने गराउन हामीलाई पनि आउँछ। हुन त तँ बेसेल त दुनियाँको पैसा खाएकी छेस् हेर भालु दीपा शर्मा, खेतला लाला केही हुँदैन। यस्ता फेके दुई चारवटा बेस्या पुरुषहरू जम्मा गरेर होइन, त्यही त हाम्रो पैसा तिर्न पर्छ भनेर उता एसपी रे स्यासपी रे, ए मादा चिका भालुका छोराछोरी हो, एसपी भन्दा पनि अरूसँग सुतिसकेको छु, एसपीसँग त सुतेको छैन म, याद गरिस्? त्योभन्दा पहिला कोसँग सुतेर बच्चा जन्माए थाहा छैन त रन्डीलाई? लिन फलानासँग सुत्ने भनेर लि त, मेरो पोइको नाम लिएर हाल्न। पोइ पोइ भन्दैमा हुन्न नि, एउटा बेस्या पुरुषसँग सुतेरै बच्चा जन्मायो। त्यो लेख्ने क्षमता कहाँ गयो त बेस्या पुरुष र त बेस्याको? तेरीमा झ्याक्ने। यसको बाउको नाम के पो हो यार, के रेग्मी हो?